प्रतिपक्षमा बस्ने जति मान्य सदस्यहरू सबैले जोरदार विरोध गर्नुपर्ने भन्ने जुन परम्परागत आशयबाट पूर्ववक्ता मान्यज्यूहरू प्रस्तुत हुनुभएको छ, मलाई लाग्छ यो गरिमामय सदनलाई तिनै दुईटा विषयमा मात्रै सीमित राख्नु उचित हुन्छ जस्तो लाग्दैन। मुख्यतः राष्ट्रको उद्देश्य हुन्छ र त्यो राष्ट्रको उद्देश्यलाई सरकारले अगाडि बढाउने हो र सरकारले ड्राइभरको काम गर्ने हो र त्यो उद्देश्य अनुरूप सरकारले त्यो सञ्चालन गर्नका लागि बजेट प्रस्तुत गरिन्छ र त्यो प्रस्तुत गरिने बजेटले त्यो धान्छ कि धान्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यसैभित्र रहेर म आफ्ना विचारहरू प्रस्तुत गर्दछु। मलाई लाग्छ यो बजेट अहिले राज्य पुनर्संरचना भइसकेपछि मुलुक तीन तहको स्वायत्त सरकार निर्माण भएको अवस्था छ र तीन तहको सरकारलाई फेरि पनि हामीले मातहतको निकाय वा कुनै एउटा कार्यालय सम्झ्यौँ भने यो संविधानको खिलाफमा हुन्छ र यो राज्य पुनर्संरचनापछि आएको सरकारको तिनै तहको सरकारको अपमान हुन्छ। बजेटको संरचनाले त्यस्तो देखाउँछ। मुस्किलले 30% मात्रै बजेट प्रदेश र स्थानीय तहमा जानु भनेको संविधानको भावना विपरीत छ, संघीयताको अवधारणा विपरीत छ। त्यसैले यो बजेट थोरै आलोचनाको पक्षमा उभिएको छ। अर्को सँगसँगै सरकारले बारम्बार संविधानको प्रस्तावनामा लेखिएको विषयलाई सम्बोधन गर्दै समाजवाद उन्मुख अर्थनीति तयार गर्ने भनिएको छ। समाजवादको व्याख्या फरक होला हाम्रो र सत्ता पक्षको, तर समाजवादको बीचमा एउटा मेल खान सक्ने बुँदा के हो भने समाजवादले कमाउनेहरूसँग प्रशस्त मात्रामा कर लिएर कमाउन नसक्नेहरूलाई सामाजिक सुरक्षा मार्फत भत्ता वितरण गर्ने नै हो वा सामाजिक सुरक्षाको सुविधा उपलब्ध गराउने नै हो। तर कमाउँदै नकमाइकन, उत्पादनमा ध्यानै नदिकन, उत्पादनका क्षेत्रहरूमा नजरै नलगाइकन लगातार बाँड्ने मात्रै नीति ल्यायौँ भने यो धरापमा परेको समाजवादी उन्मुख अवस्था हुन्छ, समाजवाद उन्मुख हुन्छ। अहिलेको बजेटमा उत्पादनको क्षेत्रलाई कहीँ पनि सम्बोधन गरिएको छैन। सरकारले रोजगारीलाई पहिलो प्राथमिकता भनेको छ, तर रोजगारी कसले दिने? सरकारले दिने हो भने अहिले मुस्किलले नेपालको सरकारी संयन्त्रमा काम गर्ने रोजगारीको क्षेत्र मुस्किलले 4 लाख पुग्छ। सरकार वर्षको 5 लाख रोजगारीको अवसर सिर्जना गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्छ, तर रोजगारीको अवसर सिर्जना गर्ने, लाखौं रोजगारीको अवसर सिर्जना गर्ने निजी क्षेत्रलाई यो बजेट वक्तव्यमा कहीँ पनि सम्बोधन गरिएको छैन। बरु अर्थमन्त्री स्वयंले, मलाई लाग्छ 3-4 पटक पत्रकार सम्मेलनमा मैले हेरेँ, टेलिभिजनमा हेरेँ, उहाँले अम्लो ठडाएर अर्थमन्त्रीजीले भन्नुभएको छ अब कुनै पनि व्यवसायीलाई मनपरी गर्ने छुट छैन भनेर व्यवसायीहरूलाई बजेट मार्फत त हतोत्साही गर्नुभयो, अब आफै व्यक्तिगत अन्तर्वार्ताबाट पनि थर्काइरहनु भएको छ। यसले नेपालमा लगानीको वातावरण बन्छ कि बन्दैन? एकछिन हामी मान्य सदस्यहरू नै कल्पना गरौँ कि एउटा 1 अरब रुपियाँ भएको कुनै नेपाली व्यक्ति आज बजेट सुनिसकेपछि अब म यो क्षेत्रमा लगानी गर्छु, सरकारले मलाई यहाँनिर लगानी गर्ने अवसर दियो भनेर हाम्रा आफन्त अथवा कोही नेपाली नागरिकले भन्ने अवस्था छ कि छैन त भन्दा यो बजेटले कसैलाई पनि आकर्षित गरिराखेको छैन। लगानीको अवस्था सिर्जना नभएसम्म रोजगारीको अवस्था सिर्जना हुँदैन। त्यसैले 5 लाख रोजगारी दिने के भन्नुभएको छ भने लगानी निजी क्षेत्रबाट होइन, सरकारले नगदै हाताहाती 5-7 लाख र 10 लाख दिन्छ, त्यसबाट रोजगारी गर भन्नुभएको छ। त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन हुँदैन भनेर हामी प्रतिपक्षले भन्यौँ त कसरी हुँदैन? यहाँ हिसाब देखाउँदाखेरि रोजगारीका 5 लाख रोजगारीका अवसर सिर्जना गर्न 3 अर्ब बजेट छुट्याउनु भएको छ। 3 अर्बलाई 7 लाखको हिसाबले बाँड्ने हो भने 4200 जना मानिसले पाउँछन्, 5 लाखको अनुमान गरिएको छ। 10 लाखका दरले बाँड्ने हो भने त्यो 6000 मानिसले मात्रै पाउँछन्, 7 लाखले 6000ले पाउँछन् र 10 लाख दिने हो भने 4200 मानिसले मात्रै त्यो अवस्था पाउँछन्। त्यो के का लागि त भन्दाखेरि पूर्वाधार कहीँ पनि तयार छैन। विदेशबाट जान लागेकाले 10 लाख ल्याऊ, यहीँ बसेकाले 7 लाख ल्याऊ भनियो। तर नेपालमा परम्परागतदेखि चलिआएको सिप, कला र व्यवसायहरूलाई कहीँ पनि प्रोत्साहन गर्ने काम गरिएको छैन, कहीँ कहीँ सम्बोधन गरिएको देखिन्छ, तर बजेट छुट्याएको छैन। दलित समुदायका लागि परम्परागत पेसा व्यवसायलाई संरक्षण गर्नका लागि भनेर संविधानको धारा 40 को उपधारा 4 मा स्पष्ट व्यवस्था छ, कानुन बनाउने भनिएको छ, तर त्यसका बारेमा यो बजेटले काहीँ पनि सम्बोधन गर्दैन। सामूहिक जमानीमा 10 लाख रुपियाँसम्म दिने कुरा गर्यो, त्यसका लागि बजेटको शीर्षक छुट्याइएको छैन।